एसी वाले गाडी भनेर चाहिँ टिकट काटेको, तर एसी कहीँ पनि लागेन, गर्मीले पाक्न लाग्यो। हेर्नुहोस्, बाहिरबाट हावा पनि राम्रो आएको छैन। मेरो छोराछोरी पाकिसक्यो।
अब हान्दै अरे, अब हान्दिनँ अरे भरेको।
यो पछि बसेर उर्लाबारी हो यो चाहिँ। अहिले चाहिँ हामी दमक चिया। यस्तो भएछ चिया। यो यस्तो भयो। दमक पनि आइपुग्यौँ। त्यहाँदेखि यो अटोमा चढेर जाने हो अब। दमकदेखि बेडाङ्गी लागेको।
के गर्ने भयो भने यो लाउनु न। आयो।
हामी नीलकण्ठको छेउमा आइपुग्यो हो।
होइन, नीलकण्ठ अझै माथि हो।
ए, यो चाहिँ चित्र हो छेउ कि ऐ काट्यो?
यो चित्र मन्दिर होइन, यो हनुमान मन्दिर भन्थ्यो नि।
होइन, होल हो, होल।
होइन, चित्र मन्दिर उतापट्टि हो, भत्काएको छ अहिले।
ए, त्यो फिल्म होल भत्कायो?
भत्का माथि झरा मात्रै छ, अरू सबै
ए
अनि टिमेक्स भन्ने बनाएको छ एउटा।
ए
चित्र मन्दिरदेखि अगाडि यो चाहिँ विशाल मार्केट भन्छ नि।
विशाल मार्केट।
हो त्यो।
ए, अझै बनिरहेको छ सबै। दमक पनि चेपै चेपो भएछ त है।
यहाँ त हराउँछ नि।
यहाँ हाट खोला छेउ आइपुग्यो। सुनचाँदी पसलहरू पहिलाको कहाँ छ अहिले चाहिँ?
पहिलाको उता
हामी पशु
नीलकण्ठ होट चाहिँ यहाँदेखि जान्छ,
ए,
यहाँदेखि जान्छ, अनि माथितिर
मागुरु चोक आइपुग्न आँटो।
फागुन
ए, फाल्गुनन्द चोक।
आउनु।
गर्मीले मरिने रहेछ। अस्ति त पानी पानी आइरहेको थियो, कहिलेदेखि पानी आउनु छोड्यो?
पानी हिजोसम्म त परिरह्यो दिनभर।
ए,
फागुनन्द चोक।
बेडा युवानको नर्सरी
अहिले चिडियाखाना बनाउँदैछ।
यहाँनिर चिडियाखाना बनाउँदैछ। अब कहिले चाहिँ बनिसक्छ अरे?
खै अब बनिँदैछ भएको
आमामा, यो चाहिँ कहिले बनाएको गेट?
यो एक वर्ष। अब बेला आइपुग्यो, बेला।
बेडा युवान आइपुग्यो। यो फेन्सिङ पनि पहिला लगाएको बेडा युवानको चोक।
अब यो वान जान्छ,
घारी भएछ बेडा युवान पनि।
यो अफिस त्यही हो।
अफिस त्यहाँ छ। बाख्रा पो चरिरहेको रहेछ त नि।
रुन्चे चोक त्यही हो, यो ट्र्याक्टर आएको छ।
पुलिस क्याम्पमा त बाख्रा चरिरहेको छ त। ओए, म त कसले हक गर भनेको त ब्यागले पो रहेछ, तर्स्यो नि। यहाँबाट चाहिँ कोरो जेठाहरूको घरमा गएकै हामी। हिलो छ हिलो। यहाँनिर धान रोपिया रहेछ। ए, धान रोपेको यहाँ कत्रो कत्रो भइसकेको छ यहाँ। नेभाराको रुख। बाटो त के भन्नु र, हिउँदोमा आउँदा चाहिँ ठिक हुनेछ। गर्मीमा आएर रन गिट्ठा। ए, भ्याकुर कता मकै कसको घर हो? अर्पण कहाँ गएको?
त्यतै हो, पर रोडमा उँभो उकालो जाने।
कहाँ गएको भनेको? देमाको घर भन्न। गुम्बा। ए यो त पुतली बजार के भन्नु आइरहेछ, रोड चढाइरहेको छ।
त्यो रातो लुङ्गी लगाएको छ नि यहाँ बहिनी, उसको बुढा अस्ति हात्तीले मारेको जस्तो सिसो जस्तो 4-6 महिना चाहिँ भयो, 4 महिना।
ए
घाँस काट्नु जाँदाखेरि मोटै थियो तामाङ मोटा।
ए ए तामाङको हो।
दुईटी बुढी चाहिँ मरेर कान्छी लिएको नि त यो।
यो चाहिँ कसको नामको यो? चौतारा।
दुईटी बुढीको त छोराछोरी सबै मृत्यु आएको थियो। अनि कान्छी ल्याएर यहाँ बसेको थियो।
ए यो चाहिँ कसको चौतारा हो?
बाख्रा पालेको थियो एक थोर, छिमेकी बुढा मरिहाल्यो।
ए
नाम होला नि त्यहाँ।
बा गुरुङको अरे यो चाहिँ गुरुङको मन्दिर।
गुरुङको गुम्बा।
यहाँनिर नाच्ने ठाउँ होइन, प्रोग्राम देखाउने ठाउँ, नाचगान देखाउने पहिला।
त्यो लोसरमा खाना बाँड्ने ठाउँ त्यहाँ बनाउँछ, उतापट्टि घर पनि थियो अझै घर।
ए पानी
यो चौर जम्मै भरिन्छ, यहाँनिर यता जम्मै हुन्छ मान्छे।
इन्द्र जेठाको घर आइपुग्यो अब चाहिँ। ओह पापा अघि भित्र पस्यो।
हामीलाई छ्यामा छोरीलाई त छोडेर झन् भिजेको त।
त्यही त सेवारो माइजू। अनि के छ, कल लाउँदा पनि लाग्दैन त, उठ्दैन त। माइला मामाको बारी। आम्मामामा, यहाँ त पहिला त क्यामै थियो होला है,
सबै मान्छेको घर हो।
अहिले त रुख घारी भएछ त नि। यो के हर्दी हो मामा? यो हल्दी हो? ए यो चाहिँ मामाहरूको खेत आफै खन्नु भएको कि कहिले सक्नु खनेर?
यो हरियो जति सबै मेरो हो।
आम्मामामा, यञ्जन माइला धनी, यहीँ धनी रहेछ, के विदेश जानु पर्यो? यो सबै?
यो सबै हो नि, यहाँदेखि यता सब।
ए यो बाँस पनि आफ्नै धनी भएछ धनी। यो चाहिँ अठेकोला होइन?
हो त।
अठे।
यी सुँगुर त यहाँ
अनि दाउरा यहीँ लडिरहेको रहेछ दाउरा।
टाढा लाएर मसिनो बच्चाहरू चोर्नेलाई भएछ
ऊ मुढा
ए हो त नि त।
सानो नानीहरू रहेछ।
ए माइला मामाको सुँगुर पाठाहरू चारवटा।
डाँडामा चाहिँ अलिक पानी
टट्टी सोर्ने बेला भएछ, पानी लाउँदै।
अँ
यहाँ फल्छ नि।
यहाँ अनि पानी आकाशको भरमा मात्रै फेरि।
अस्ति फलेको आँप यही अचार लाग्यो मैले।
त्यो ए
अहिले त एउटै छैन। बफेलो
त्यो माथिसम्मको हो नि होइन नि त दाल?
यो हरियोदेखि उँधो
को त्यो चाहिँ नर्सहरूको
ए
त्यहाँ चाहिँ अर्कैको हो, त्यो रोप्दै
के हो राम्चे
अँ
गरेको।
जेठाहरूको। अनि हामीले रोपेको
ए
फर्किनुपर्छ यहाँदेखि अब मच्छरले
मामा र मैले रोपेको
ए
खान्छ।
यो सबै। को त्यो त रोप्दैछ।
भात माग्नु थालेछ।
के
यहाँ त दाल पनि हुन्थ्यो होला नि।
वर्षा दिनमा
हुन्छ, दाल भटमास रोपेको थियो, भटमास त सबै यो भइसक्यो, मच्छरले खान्छ नानी।
आइज ल कन्ठुङ अरे माइला मामाको।
आलु कुहेर
ए चुलोमा आगो
आमामा तातोले मर्नु छ
पुसौरामा राखेको
छैन,
नि।
ए
आलु पोटेटो
अँ पानी
पानी पसेर
यहाँ
यहाँ।
ऊ चुलो। अनि मैले उयो माम पकाउने ठाउँमा चारो
ए
उयो छ नि हौ आलु त नि।
तताएको नानीले।
त्यहाँ पनि खाना पकाउनु?
ग्यास सक्दा त त्यहाँ
ए
छैन नि हौ, भित्र पो हुन्छ।
त्यही त नि, नेवाराको बुट्टो।
बाख्रा उभिएर हेर्दैछ, आज घाँस काटेन।
अनि आलु त कुहियो त माइजू, कुहियो त अनि।
आलु टक्क कुयो नि बाजे। आमामामा 2-3 क्विन्टल फ्याल्यो आलु।
अनि बेच्नु नि बरुभन्दा किन्दै खानुपर्छ।
मामाले मान्नु नि पऱ्यो नि, आलु
यहाँ चाहिँ रागा।
खानुपर्छ। टाढाको
ए मल त यहीँ हुने रहेछ।
त्यो एक हलसँग चाहिँ 3 हल हुन्छ हाम्रो।
आमामा
लोकल एक दिन खानुपर्छ भान्जी, अब ठुलो छैन खालि यस्तो।
बाख्रा बोकाले गएछ भनेर
यहाँ चाहिँ कुखुरा
कुखुरा, लोकल कुखुरा
कता कट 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 कट।
एउटा मात्रै छ हालेको।
यो त सिमी कहिले फल्छ यो सिमी?
बोडी हो, बोडी।
बोडी तुने बोडी।
यो हिउँदोमा त फल्छ।
आमामा कति हो कति माइला मामाको त।
यो हिउँदोमा
त्यो बोडी भोलि पर्सि मजाले फल्छ।
यो त के पो भन्छ,
पिँडालु, लङ्के पिँडालु।
लङ्के पिँडालु। ओह मामाको घरमा त बिरालो दुईटा बच्चा कति चल्छ। आउँदैन।
यो फेरि जोत्ने गाडी।
ए अँ अनि यो जाल खेल्नु चाहिँ कहिले जानु यो जाल?
यो जाल खेल्नु कहिले काहीँ जान्छु रतमा, यसो अलिअलि ल्याउँछ, कोही बेला आधी किलो।
सन्ते ल जाल मामाको त ठुलो।
अँ आज तोङ्बा खाइसकेको मैले।
एक
कुकुर पनि छ। ओह खेत जोत्ने।
तरकारी हो यो पनि दिएको सरकारले।
ए अँ तेल लगाएर गर्ने हो।
तेल लाएर जोत्ने हो, डिजेल।
ए मजाले जोत्छ नि
यही त हो जोत्ने। जोत्छ मजाले, फुकोमा जोत्छ।
फुकोमा।
हिलोमा चाहिँ अर्को चक्का लाउनुपर्छ, यो चाहिँ फुकोमा जोत्ने चक्का हो।
अँ
आलु रोप्ने बेला त काम दिनु। आलु रोप्ने बेलामा मजाले।
ए
यो टोइलेट,
उन्नति पर
तेल कति जान्छ?
त्यो बाथरुम
5 लिटर जान्छ।
जान्छ, 5 लिटर बढी पनि जान्छ।
बर्राले कहिले छोड्दैन।
यसलाई त थाम्नै गाह्रो पर्छ होला है।
त्यो फुल ट्याङ्की लगाउने दिनभरि जान्छ।
ड्रागन फ्रुट रोपेको उ त्यहाँ हेर न, ड्रागन फ्रुट भर्खर आउँदैछ, पोहोर त रोपेको,
खोइ
ए
गोबर कुल्चिन्छ राँगाको। यही हो ड्रागन फ्रुट, भर्खर टाढ लाएर भर्खरै आउँदैछ।
ए उहाँसम्म पुग्दै रहेछ ड्रागन फ्रुट माथि टाढमा।
भर्खर जाँदैछ।
नेबारा
ऊ त्यो कटहरको बोटो।
कटहर खानु पर्दैन थियो।
अब
अबको 3 वर्षदेखि पाउनु।
घाँसहरू रहेछ। यो चाहिँ के हो मामा?
3 वर्ष होइन, यही साल यो डुम्री भन्ने घाँस
यो
यहाँ छिटो
हो यो।
यो डुम्री।
बाख्रालाई।
अलिक गाईको मल लाउनु पर्दो रहेछ खेतमा, त्यो ड्रागन फ्रुटलाई, अनि छिटो।
ए ल है। बेलाइ 2-3 को फुटबल ग्राउन्ड पोखरी खुनेको रे। कस्तो नराम्रो। त्यो पारिपट्टि चाहिँ मान्छेले के गरिरहेको छ कुनि। यहाँ यही बाटो हिँड्थ्यो होला हौ सिधा। त्यताबाट गएको हामी छोरी एकपल्ट लडो अघि। ठिक छ ल आइज। के छि सबै सानो।
यता हेर्नु, ऊ माथिबाट झर्दा नि।
च्याउ त छैन यता आउँदै,
मान्छे रात दिन पुगेर
अन्डे च्याउ हुनु पर्ने। पोखरी कस्तो भयो हौ? गएको त हो नि, देखिनस्? यहाँ बेलाइवानको माई महागुरु फाल्गुनन्दाको अहिले अब पूजा आज बन्द भएको छ।
यो के यता यताबाट यो होला के कुन हो?
यताबाट आऊ है, उल्टोबाट हो, यताबाट। आमाको नामको
कपडा खोल्नु मिल्दैन होला।
मिल्दैन,
अब यो बन्द हुन्छ एक महिना। यही रहेछ बाबु बल बहादुर राई।
बलबहादुर राई त्यो होइन, कत्रो चढाएको थियो कुन।
अहिले भरे हेर्नु यत्रो 28 किलोको थियो।
शालिक अर्पण कहाँ गरे
माता पिता गुरु जनको भागीदार स्वतन्त्र नियमको पालना गर्नु, धर्म कर्म धर्मको मन नागरिक
त घाटा रहेछ, टाँकी फुल
ठुलोमा उपयोग हुँदै दुखीलाई खुवाउनु पियाउनु दान गर्नु आफैले दान गरेको मात्र सिकाइन्छ।
यो होला आमाको, यो होइन
उयो छ जन्ममिति
2011।
हो, यो रहेछ। भुटान लेखेर तिमीहरूको नाम पनि थियो, यही रहेछ।
हामीले यसरी पानी बोक्थ्यो होइन, धारामा लाइन यसरी राख्थ्यो। अनि ऊ त्यो ब्रिकेट चुल्हा यो पछि आएको, पहिला अरूकै चुल्हा थियो।
यो कपाले हेर, कपाले
अनि यहाँ गिटी कुट्थ्यो, गिटी कुट्ने हामीले नि, मैले पनि भागी भागी गरेँ।
यो केटाले पढ्दैछ बत्ती बालेर टुकी।
ओ अर्पणले पढेको अरे त्यो बत्ती बालेर चर्खा बाँड्थ्यो त्यसरी।
यो पानी आगो आयो भने पानी त्यसरी
अनि आगलागी भयो भने अनि पानी त्यसरी उयो गर्नु भने बाल्टी झुन्डाइदिएको थियो, बल्ल बाल्टी बेल्चाहरू हुन्थ्यो। पहिला हामी आउँदाखेरि दिएको स्टोभ यस्तो थियो, भाँडा। हामी आएर कति पछि दिएको त्यो स्टोभ त।
उता जाने पर रोडतिर,
कता रोडतिर गएको त,
त्यहाँदेखि फर्केर
यहाँ रोडमा हो हेर्न आएको।
ऊ पर
यहाँ चाहिँ के बनाउनु लागि ढुङ्गा थुपारेर रहेछ त नि।
त्यही मारमार छ
यो चाहिँ सेक्टर ई होइन त,
हो ल।
उताको डी। ऊ त्यो फेन्सिङ चाहिँ के को लागि गरेको हेर्नु जाउँ।
मन्दिरको
यहाँ बिरुवाहरू के के रोपेको थिएछ सबै मऱ्यो क्या।
आब्जोला ठुलो त्यस्तो बनाएको आब्जोलाको
चाहिँ लारुमा जाने बाटो, अनि त्यो पारीको बुको आँपझोला।
यो पारीको आम्जोला, आप्जोला जाने पुल रतुवाको आप्जोला।
पहिला यस्तो बाटो थिएन, आइज न यहाँ। जहीँ जाँदा नि यो चाहिँ खालि ओ my God भनिरहेको हुन्छ। त्यो वानबाट आउने बाटो, अनि आएर यता आँप झोला जाने बाटो, रत्त खोलामा पुल। उता पारिपट्टि खोला जाने त कस्तो मजाले बाँध बाँधेको रहेछ। यो बगरमा कति कुद्दै कुद्यो नि भाइ। यही खोलाले मान्छे लान्छ, यही खोला हुँदैन, लोदरे खोला हो। यो खोलाले कतिको जीवन बचायो बचायो। लम्बाइ लम्बाइ 150
सम्पन्न बनाएको सम्पन्न।
लम्बाइ होइन,
लम्बाइ त 150
150 मिटर।
लामै छ।
यो खोलाले धेरैको जीवन बचाएको पनि छ, मारेको पनि छ। दाउरा ल्याउने यही खोला हो। तल त्यो दमकको होइन पानी ट्याङ्की पापा
त्यहाँ होइन, त्यो के अरे मुखुवा जाने बाटो छ त्यहाँ सुकुम्बासी
का कहिले बनाएको थियो? अनि ऊ त्यो हरियो उयो भएको चाहिँ के हो?
त्यो मान्छे पोल्ने
त्यहाँ पोल्छ अहिले?
मुर्दाघाट।
अहिले त यता त बाँध बाँधेर दामी बनाएको छ
ओ त्यो तल त्यो रत्तको झोलङ्गो थियो। हो, त्यो त एलबीलाई मारेको, एलबी गुरुङ।
त्यहाँनिर। यस्तो हेर्दा यो खोला यस्तो छ, बाढी आउँदा यो माथिसम्म आउँछ। यसले कहाँ कहाँबाट दाउराहरू बगाएर ल्याएर मान्छेलाई पालेको थियो नि हौ यो खोलाले पनि। सपनामा कुदिरहने खोलाहरू हो कि क्या हौ। ऊ त्यहाँदेखि उता चाहिँ पिच रहेनछ। चेनगारीमा आइपुग्यो।
के भन्ने भिडियो।
भिडियो यस कोमाको भिडियो खोज्दै गएको। कोमा is where बसिङ, हामी कोमा भएकोमा गएको है।
त्यस्तो थियो सम्मान, त्यो पनि भुलिगयो।
चाहिँ हाम्रो आमाको कपुर हो। अहिले गर्मीमा सकिन्न रहेछ यो, रिपेयरिङ गर्नु पर्ने रहेछ। आमाको सक्यो भने आमाको जन्म जयन्तीमा, पुस हो आमाको जन्म जयन्ती, त्यतिखेर गर्नु पर्ला। पापा उभै गएको गएकै गरेर रोक्साना चाहिँ फेरि भित्र ऊ ब्याङ्गे पसेछ टोकेर।